बचतकर्ताहरूको रकम फिर्ता लिनको लागि विभिन्न निकायमा गयौँ हामी। हजुरको वडादेखिबाट लिएर जिल्लामा सबै ठाउँमा जाँदाखेरि, प्रदेशसम्म जाँदाखेरि कहीँ पनि हाम्रो सुनाइ भएन।
सहकारीमा जम्मा गरेको रकम फिर्ताको माग राखी बचतकर्ताहरूले लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। सहकारी विभागका अनुसार नेपालमा 31,000 भन्दा धेरै सहकारी छन्। ती सहकारीमा 72 लाख मानिस जोडिएका छन्, जसमध्ये करिब 10% सहकारीमा समस्या देखिएको विभागको अनुमान छ। सहकारी समस्याका बारेमा सडकमा मात्र नभएर संसदमा पनि आवाज उठिरहेको छ।
सरोकारवाला अन्य व्यक्ति जसले उक्त रकमको हिनामिना, दुरुपयोग, अपचलन र ठगी गरेका छन्, ती व्यक्तिबाट ठगिएको रकम असुल उपर गरी ती लाखौं पीडित सहकारीका बचतकर्ताले कहिलेसम्म रकम फिर्ता पाउँछन्?
संसद र सडकबाट नागरिकले उठाउँदै आएको माग अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी समस्या समाधानका लागि आवश्यक कदम चालेका छन्। उनकै निर्देशनमा समस्या पहिचान गरी समाधान गर्न उच्च स्तरीय जाँचबुझ समिति गठनको प्रक्रिया अघि बढेको छ। प्रधानमन्त्रीको निर्देशनमा गठन हुन लागेको यो समितिले समस्याग्रस्त अवस्थामा पुगेका तर समस्याग्रस्त घोषणा नभएका सहकारी सङ्घ संस्थाको समस्या समाधानका लागि काम गर्नेछ। यस्तै समस्यामा परेका सहकारीमा रहेका बचतकर्ताको रकम फिर्ताका लागि पनि पहल भइरहेको छ।
समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट 59,587 माग दाबी निवेदनका आधारमा रु 36 अरब 28 करोड 96 लाख 81 हजार 780को दायित्व यकिन भएको छ। यसमध्ये हालसम्म रु 77 करोड 24 लाख 46 हजार 458 बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ।
सहकारीको 96 करोड रुपियाँ रिसोर्टमा लगानी गरेको आरोप लागेपछि राप्रपा सांसद गीता बस्नेतलाई पक्राउ गरी प्रहरीले मुद्दा नै दर्ता गरेको छ। यस्तै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पनि सहकारीको रकम ल्याएर ग्यालेक्सी 4K टेलिभिजनमा लगानी गरेको आरोप लागेपछि छानबिनका लागि संसदीय समिति नै गठन भएको छ। सत्तारूढ दलको प्रमुख घटक नेकपा एमाले सहित रविकै दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तयार नहुँदा पनि प्रचण्डकै जोडबलमा त्यो समिति गठन भएको हो। समितिले अहिले छानबिनको काम गरिरहेको छ। यस्तै सहकारी क्षेत्रमा थप समस्या नआओस् भनेर सरकारले सेवा, उत्पादन र वित्तीय क्षेत्रमा वर्गीकरण गर्ने गरी कानुन निर्माणको प्रक्रिया पनि थालेको छ।
छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ। यसैगरी ठुलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ। सहकारी नीतिको परिमार्जित मस्यौदा तयार भएको छ भने सहकारी ऐनमा समेत संशोधनको तयारी भइरहेको अवगत गराउन चाहन्छु।